शिव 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 बम बम भोले ओम नमः शिवाय। जय हो। टमक टमक डम डमरू बजाउने, रुद्र रूपले ताण्डव गर्ने, टमक टमक डम डमरू बजाउने, रुद्र रूपले ताण्डव गर्ने, टमक टमक डम डमरू बजाउने। जय हो। टमक टमक डम डमरू बजाउने, रुद्र रूपले ताण्डव गर्ने, हातमा त्रिशूल धारण गर्ने, हातमा त्रिशूल धारण गर्ने। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। शिव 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 बम बम भोले ओम नमः शिवाय। शिव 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 बम बम भोले ओम नमः शिवाय। शिव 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 बम बम भोले ओम नमः शिवाय, ओम नमः शिवाय। शिव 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 बम बम भोले ओम नमः शिवाय। बाबाको पशुपतिको नामले चिनिने, आर्यघाटमा धुनी जलाउने, सबैले गाउनु होला। पशुपतिको नामले चिनिने, आर्यघाटमा धुनी जलाउने, ब्रह्मनादको शोभा बढाउने, ब्रह्मनादको शोभा बढाउने, भक्तहरूको उद्धार गर्ने, भक्तहरूको उद्धार गर्ने, जन्म जन्मको पाप मिटाउने, जन्म जन्मको पाप मिटाउने। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। शिव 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 बम बम भोले ओम नमः शिवाय। शिव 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 बम बम भोले ओम नमः शिवाय। हर हर बम बम हर हर भोले ओम नमः शिवाय। हर हर बम बम हर हर भोले ओम नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। शिव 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 बम बम भोले ओम नमः शिवाय। शिव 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 बम बम भोले ओम नमः शिवाय। शिव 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 बम बम भोले ओम नमः शिवाय। शिव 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 बम बम भोले ओम नमः शिवाय। शिव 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 बम बम भोले ओम नमः शिवाय। शिव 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 बम बम भोले ओम नमः शिवाय। शिव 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 बम बम भोले ओम नमः शिवाय। पशुपतिनाथ भगवानको। म सोध्न चाहन्छु, हेर्नुहोस् त, यहाँ बसेर यसरी भजन गाउँदा हजुरको शरीरभित्रको त्यो हजुरभित्र बसेको त्यो शिवतत्व नाच्यो कि नाचेन भन्नु त? नाच्यो कि नाचेन? जय हो। यही हो परम पद प्राप्त गर्नु भनेको, यही हो दिव्यता प्राप्त गर्नु भनेको यही हो। हजुरले संसारलाई बिर्सेर जब आनन्दमा डुब्नुहुन्छ नि, यो क्षण जीवनमा हरेक समय मिल्दैन नि। यो क्षण प्राप्ति गर्नको लागि हामीले गुफामा तपस्या गरेका हुन्छौँ। यो क्षण प्राप्ति गर्नको लागि हामीले जलमा तपस्या गरेका हुन्छौँ, जङ्गलमा तपस्या गरेका हुन्छौँ, भोजन त्यागेका हुन्छौँ, घर परिवार छोडेर हिँडेका हुन्छौँ, शास्त्रमा गोता लगाएका हुन्छौँ यो आनन्द प्राप्त गर्नको लागि, तर पनि पाएका हुँदैनौँ। तर भजन, सङ्गीत, सुर अनि परमात्माको नामले त्यो सजिएको भजन छ भने 5 मिनट मात्रै पनि चिन्तन गर्दा, श्रवण गर्दा हामीले त्यो दिव्यता प्राप्त गर्न सक्छौँ। प्राप्त गर्न सक्यौँ कि सकेनौँ? जय होस्। अब प्रत्येक साँझ आरतीमा आउने हो, भजन गाउन जसलाई मन छ यहाँ आउने हो, साथीहरूलाई भन्ने एउटा भजन गाउँछु सुनाउँछु भन्ने हो, बस्ने हो, भजन गाउने हो। यो हामी सबैको हो, यो आरती सेवा समितिको मात्रै होइन, हजुर हामी सबैको कार्यक्रम हो। यो कार्यक्रमले निरन्तरता भव्यता पाउनुपर्छ। म अवश्य प्रार्थना गर्छु, म टाढो बसे तापनि अहर्निशम म जोडिएको छु। हजुर त सधैँ आउन सक्नुहुन्छ, कति भाग्यमानी हुनुहुन्छ। भगवान पशुपतिनाथजीको दर्शन, बागमतीको तटमा आएर त्यो दिव्य भूमिमा बसेर पलेटी कसेर 5 मिनट आँखा बन्द गर्दाखेरि हामीले कस्तो दिव्यताको आनन्द हुन्छ। यो क्षण हामीले संसारमा कहीँ पनि पाउँदैनौँ, जुन नेपाल भूमिमा, जुन पशुपतिको तटमा हामीले प्राप्त गर्छौँ। हामी चार धाम तीर्थ गए तापनि पशुपतिको जबसम्म दर्शन हुँदैन त्यो चार धामको फल प्राप्त हुँदैन भनिन्छ शास्त्रले। त्यसकारण हामी कस्तो ठाउँमा छौँ हजुर? हजुरले निरन्तर प्रत्येक साँझ आउनुहोला, यो आरतीलाई भव्यतासँग सम्पन्न गराउनको लागि साथ सहयोग प्रदान गर्नुहोला। हजुरहरूकोबाटै आएको पैसा द्रव्यबाट यो आरती निरन्तर चलेको छ र यहाँको ठुलो त्यस्तो कुनै अप्ठ्यारो परिस्थिति केही पनि छैन। साह्रै सहजतापूर्वक हामीले यो कार्यलाई सञ्चालन गर्दै आएका छौँ। आउनुहोस्, यो कार्यक्रम निरन्तरताको लागि हजुरको हातेमालो जरुरी छ, जोडिनुहोस्।